हामी एजेन्डा मात्रै छिर्दैनौँ कि कसो के?
मेयर, उपमेयर लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, यो चाहिँ आजको यो एजेन्डा एकदमै खासै बोल्नु चाहिँ मनै थिएन भन्दाखेरि यो अब जे छ अब यो आइसके, पत्र पत्रिकामा आइसके, धराने जनताले बुझिसकेको कुराहरू, सके सचिवले यस्तो गरे, लेटर प्याडहरू बिगारे भनेर जब हर्क साम्पाङ रेगुलेसनबाट यो वडा अध्यक्षज्यूहरूलाई वडा अध्यक्षले सम्पन्न गरेको योजना र कार्यक्रमहरू पारदर्शी गर्नु पर्दछ। मैले अराएको व्यक्तिले त्यो सूचना माग्न सक्छ, धेरै नउछालिनु भनेर चाहिँ यो हर्क साम्पाङ रेगुलेसनबाट आएको यो मेसेजले गर्दाखेरि म बोल्न बाध्य भएँ। म भन्दिनँ हामी भनेर वार्ड नम्बर 10 को यो जुन चाहिँ पारदर्शी गर्नुपर्छ भने त्यो गर्न तयार छु र यो मैले अराएको व्यक्ति भनेर त्यो जन्तरे अन्तरे गुइठेहरूलाई अराएको व्यक्तिको चाहिँ म पारदर्शी म दिन्न, म दिँदै दिन्न। यो जन्तरे अन्तरे गुइठेहरूले गरेको कामहरूको म किन दिने? को हो उहाँ? नेपाल सरकारले पठाएको हो यो सकिया सचिव कि जनप्रतिनिधि जनतादेखि चुनेर आएको सकिया सचिव हो? हामी को वडा अध्यक्षहरू? सकिया सचिवको हामी नोकर हो जनप्रतिनिधिहरू? दुरुपयोग भएको छैन, किन भएको छैन? नेपाल सरकारको लोगो दुरुपयोग भएको छ यहाँ, धरान उपमहानगरपालिका लेटर प्याड दुरुपयोग भएको छ यहाँ। हामीलाई अध्यक्षहरूले चाहिँ नटेर्ने, अध्यक्षहरू चाहिँ कोही हेर्नु भनेर जे पाइ त्यही उठाउने अराएको व्यक्ति हर्क साम्पाङ रेगुलेसन कम्पनी हो यो। हामी अहिले उपस्थित भएको कम्पनी हो यो, हर्क साम्पाङ रेगुलेसनको कम्पनी हो हामी। हामी व्यक्तिमा गन्यौँ, हामी को छौँ व्यक्ति यहाँ? हामी को उपस्थित भएको छौँ यहाँ? प्रत्येक वडाको वडा अध्यक्ष ज्यूहरू हुनुहुन्छ, धरान बनाउनुको लागि आउनुभएको छ, कार्यपालिका सदस्य आउनु भएको छ यहाँ। जन्तरे अन्तरे गुइठेहरूलाई आफ्नो मनको गीत लेखेर फेसबुकतिर लेखेर त्यसरी म मान्नेवाला छुइनँ, म पठाउँदिनँ।
ठिक छ,
कसरी के हुन्छ? हामीलाई शाखा महाशाखादेखि आउनु पर्यो।
यसलाई यहाँहरूलाई
एकछिन मेयर साहब बोल्नु पाउनुपर्छ, मेयर साहब बोल्नु पाउनुपर्छ, बोल्दैछु म, हामी बोल्दैछौँ मेयर साहब, हामी बोल्दैछौँ।
अलिकति आवाज अलिकति गरेर
होइन, म ठुलो स्वरले बोल्न चाहन्छु, आज हामी ठुलो स्वरले बोल्न चाहन्छु, म ठुलो स्वरले बोल्न चाहन्छु, म ठुलो स्वरले बोल्न चाहन्छु मेयर साहब।
शिष्ट शैलीमा बोल्नुहोस् तपाईँ, शिष्ट शैलीमा बोल्नुहोस् तपाईँ। ठुलो स्वरमा बोलेर
हामीलाई परेको छ, हामी नोकर भएर बसेको होइन वडामा। तपाईँको सकिया सचिवको हामी व्यक्तिगत नोकर होइन, बुझ्नुभयो भने?
तपाईँलाई कसैले पनि नोकर भनेको छैन,
हामी नोकर होइन, तपाईँले हामीलाई बनाएको हो। हर्क साम्पाङ रेगुलेसनको हामी कम्पनीको सदस्य अध्यक्षहरू हो होइन भने त्यो मूल्य मान्यता बिक्री आएको छ मेयर साहब।
तपाईँलाई हामीले कहिले पनि त्यो भनेको छैनौँ। तर तपाईँ अभद्र व्यवहार, अभद्र
अब देखिरहेको छ, तपाईँको पनि करतुत देखिरहेको छ मेयर साहब, तपाईँको पनि सकिया सचिवले गरेको करतुत दुनियाँले देखिरहेको छ।
शिष्ट तरिकाले लाग्नुहोस् तपाईँ, शिष्ट तरिकाले प्रश्न छ के छ कुरा राख्न पाइन्छ, शिष्ट तरिकाले गर्नुहोस्।
तपाईँको पनि सकिया सचिवले गरेको करतुत देशव्यापी रूपमा भइरहेको छ मेयर साहब।
त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर म दिन्छु,
यो होइन, बुझ्नुभयो कि भएन? माफी माग्नुपर्छ तपाईँको त्यो सकिया सचिवलाई निष्कासन गर्नुपर्छ। यो जसरी पेसिरहेको छ वडा वडा गतमा नगरपालिकादेखि चाहिँ यही रूपमा क्षमा याचना मागेर अबदेखि केही यस खालको व्यवहार नदिनुको लागि चाहिँ तपाईँले नै अराएर तपाईँको व्यक्तिलाई चाहिँ अराउनु, फेरि अराउनु, क्षमा याचना मागेको पत्र आउनु पर्यो वडा वडामा, आइन्दा यो गर्दिनँ, माफी चाहन्छु भने यो आजको कार्यपालिका सञ्चालन हुन्छ मेयर साहब।
त्यसको उत्तर म दिन्छु।
होइन भने तपाईँको चित्त बुझ्दो अघि भनिसक्नुभयो प्रवक्ताले, होइन, उहाँले भन्नुभएको सबै तपाईँले चित्त बुझ्दो हामीलाई उत्तर दिनु भएन भने यो कार्यपालिका अगाडि बढ्दैन मेयर साहब।
अब ठिक छ, मैले बुझेँ। त्यो यसलाई कराएर चिच्चाएर भन्नुपर्छ भन्ने छैन, मैले यहाँको सोचाइ बुझिसकेँ
यो प्राइभेट कम्पनी यस्तो नगर्नु, प्राइभेट बोल्नै पर्छ, होइन सुन्नुहोस्, बोल्नुपर्छ मेयर साहब। तपाईँले मात्रै बोल्ने अधिकार छैन यहाँ, हामी पनि बोल्छौँ मेयर साहब। होइन, तपाईँ जसरी चुनावमा आउनुभएको छ हामी त्यसरी चुनाव जितेर आएको मेयर साहब।
हो।
हामीलाई तपाईँको हर्क साम्पाङ रेगुलेसन प्राइभेट कम्पनीले राखेको होइन वडा नम्बर 10मा, मलाई चाहिँ त्यसरी राखेको होइन, त्यसरी चाहिँ अन्डर एस्टिमेट नगर्नु होला। अरू अध्यक्षज्यूहरूले के बोल्नुहुन्छ आफ्नो आफ्नो भर्नुहुन्छ।
तपाईँलाई कसैले पनि त्यो भनेको छैन, तपाईँलाई कसैले पनि त्यो भनेको छैन, मैले कुरा बुझेँ।
वडा नम्बर 10को हकमा चाहिँ, वडा नम्बर 10को हकमा चाहिँ अन्डर एस्टिमेट नगर्नुहोस् मेयर साहब। तपाईँको व्यक्तिगत म अराएको व्यक्ति अन्तरे जन्तरे गुइठे होइन, म वडा नम्बर 10को विवेक राई हो, वडा अध्यक्ष हो।
तपाईँलाई अन्तरे जन्तरे गुइठे भनेर कसैले भनेन।
त्यो भएको कारणले त्यो तरिकाले तपाईँले मानवीय व्यवहार गर्नुहोस्, जनप्रतिनिधिहरूलाई तपाईँले सहकार्य गरेर लानुहोस्, तपाईँलाई पनि सजिलो हुन्छ मेयर साहब। होइन भने तपाईँको चित्त बुझ्दो जवाब आएन भने आजको कार्यपालिका बैठक चाहिँ यहीँ समाप्त हुन्छ।
अब ठिक छ, तपाईँहरूले म एउटा कुरा के पनि भन्छु भने नि, हो यही कुराहरूमा हाम्रो ठुलो मिसअन्डरस्ट्यान्डिङ, कुरालाई राख्न सकिन्छ, शिष्ट भाषामा पनि राख्न सकिन्छ। त्यहाँ तपाईँहरू कराएर, म कराएर, कोही बेसरी कराएर हाम्रो कुराले चाहिँ तपाईँको अलिक धेरै वेट पाउँछ भन्ने कुरा छैन। अब यहाँहरूलाई मैले के भने भन्दाखेरि फेरि एकचोटि दोहोऱ्याउँ कि के हो, यो विषय मैले भनेको 15 दिन भयो है। हाम्रो गणेशजीलाई मैले यो गर्नु है भने उहाँले गर्नु भएन। प्रमुख प्रशासकीय अधिकृत आउनुहुन्न। त्यो समयमा मैले चाहिँ नि स्वकीय सचिवलाई भने हो। र यहाँ के नम्बर 1 मा के लेखिएको छ भने नगर प्रमुखको सचिवालयमा रहेर सचिव भएर नगर प्रमुखको निर्देशन अनुसार कामकाज गर्ने नम्बर 1 मा छ हैन। त्यसले गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि त्यसमा मैले त्यो तपाईँहरूलाई होच्याउनका लागि अथवा चाहिँ कुनै एउटा के भन्नका लागि गरे होइन। यहाँहरूले उठाउनु भएको कुरा चाहिँ नि गलत पनि भन्दिनँ म है। तर जुन एउटा पत्र आयो त्यो पत्रले त्यत्रो साह्रै तपाईँहरूलाई मानहानि नै गरेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
तपाईँलाई नलाग्नु पुग्छ मेरो साथ, हामीलाई लागेर त म यत्रो भडासको सोमा बोलिरहेको छु।
है त्यो कुरा छ।
तपाईँहरू मेरो मन मिल्छ, एउटै हो तपाईँ हामी, फरक फरक मुटु, फरक फरक मन होइन, फरक फरक विचार होइन।
अब सानो कुरालाई ठुलो नबनाउँ जस्तो मलाई लाग्छ है।
तपाईँलाई नपर्ला होइन, हो कि उहाँले यसरी नै क्रस गर्नुहुन्छ नि त।
है
हामी बोलिरहेको उहाँले भर्खर क्रस गर्नु भएन, तपाईँले बोलिरहेको मैले क्रस गर्दा कस्तो हुन्छ मेरो साथ?
दशरथज्यू, यसो गरौँ होला।
भन्नुहोस् न, म अघि बोलिरहेको उहाँले क्रस गर्नु भयो नि त।
के भन्दाखेरि मेरो साथीले के भन्नु पर्यो, दशरथज्यू,
अहिले उहाँ बोलिरहेको मैले क्रस गर्दा यस्तो हुन्छ कि हुँदैन? भन्नुहोस् त।
अध्यक्षज्यू, दशरथज्यू, के गरौँ, यसो गरौँ न।
सबैले मानवीय बराबर हुनुपर्छ।
के चाहिँ भन्दा मेरो साथीले के भन्नु पऱ्यो भन्दाखेरि त्यो एक नम्बर बुँदामा निर्देशन भने तपाईँको निर्देशन मान्ने भने मान्नै पर्ने स्वकीय निर्देशन, तर उहाँलाई चाहिँ निर्देशनमा चाहिँ तपाईँको सट्टामा सही गर्ने या प्रमुख प्रशासकीय अधिकृतको सट्टामा अथवा चाहिँ वरिष्ठ प्रशासकीय सट्टामा सही गर्ने र महाशाखा प्रमुखहरू त्यतिलाई मात्रै सही गर्ने अधिकार छ।
त्यसमा चाहिँ पत्र मैले पठाउनु भने पत्र चाहिँ उसले साइन गरेर पठाएछ है।
अनि तपाईँले त्यो निर्देशन दिनै मिल्दैन, तपाईँले निर्देशन दिनुहुन्छ कि तपाईँले गल्ती भन्नु पऱ्यो कि उहाँले गल्ती भन्नु पऱ्यो, अनि ठिकै हो भनेर कसले भन्नु त?
पत्र उसले पठाए के अरे तपाईँको चाहिँ मैले पत्र पठाउनु भने पत्र पठाएछ। कुरा चाहिँ त्यसले गर्दा
अनि भोलि तपाईँले चाहिँ अब सरले भन्नु होला कि के होला, त्यो उहाँको अधिकारभित्र त पर्दैन क्या।
पठाएछ भने सही गरेर पठाइदियो नि त।
अब
तपाईँ जहाँ पनि सोध्नुहोस्, उहाँको अधिकारभित्र पर्छ भनेर यहाँ कुनै कानुन व्यवसायीले भन्छ, हाम्रो तिनीहरूलाई कानुन सल्लाहकार छन् भन्छ भने हामी चाहिँ मान्न तयार छौँ। तर हामीले अध्ययन गरेको यो भित्र तपाईँको चाहिँ काहीँ पर्दैन,
एकचोटि यसो गरौँ न त, कानुनी सल्लाहकारको पनि सल्लाह लिउँ होइन। अब यो विषयमा के हो होइन, होइन सुन्नु न, कानुनी सल्लाहकारको पनि सल्लाह लिउँ।
त्यो टिओआरभित्र पनि पर्दैन। हेर्नुहोस्,
तपाईँ हामी यहाँनिर तपाईँको चाहिँ हामी मात्रै कराएर पनि हुँदैन। र अर्को कुरा चाहिँ के छ भने प्रस्तुत गर्न खोजेको छौँ है।
अनि मेयर साहबलाई ठिक लागेको छ त्यो चाहिँ तपाईँले अराएको कुरा ठिक लागेको छ,
है यसमा मैले स्वकीय सचिवले त्यत्रो ठुलो काम गर्यो।
यो तपाईँले अराएको कुरा स्वकीय सचिवले गरेको कुरा ठिक हो,
अब यो होइन यस्तो छ, यो कुरा चाहिँ तपाईँको चाहिँ नि होइन हुनुपर्ने हो या होइन भन्ने कुरा त हामीले सल्लाह पनि लिनु पर्यो होला होइन, सल्लाह पनि लिनु पर्यो।
ठिक छँदैछ त सर, यो ठिकै छ।
मैले पत्र पठाएँ भने उसले पत्र पठाइदियो है।
अनि तपाईँलाई चाहिँ नि अब भोलि चाहिँ त्यो पत्र पठायो भन्ने अधिकार चाहिँ तपाईँको निजी सल्लाह छ त भनेको। धरान उपमहानगरपालिका यो दोस्रो चोटि हो, पहिलो पत्र म तपाईँलाई ल्याइदिन्छु नि, पहिलो पत्र पनि म यो दोस्रो चोटि पत्र हो।
मैले पत्र पठाएँ, अब मेरो पत्र पहिलो पत्र कसले पठाएको?
पहिलो पत्र सुदर्शनजीले सही गरेको अर्को पहिलो पत्र पनि मसँग सुरक्षित छ।
छ
मैले कार्यपालिका बैठकमा पहिलो कुरा उठाएको थिएँ, म ल्याइदिन्छु त्यो पनि, तपाईँ ल्याइदिन्छु म।
लेखाएको
तपाईँको यो खालको गतिविधि नगरौँ न। तपाईँले चाहिँ नि
मैले अब यो यसमा भनिदिएको छ। अब यसलाई चाहिँ कि त इलेबोरेट गरेर उसले भन्नु पर्यो। अब के अरे
तपाईँको निर्देशन मान्ने भने चाहिँ सही गर्ने भने होइन कि
स्वकीय सचिवले चाहिँ लेटर तपाईँको चाहिँ नि पठाउनु चाहिँ पाउँदैन भनेर यहाँ ऐनमा पनि भनिदिनु पर्यो होइन। अब यो सुन्नु न, यो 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 कार्य यो एक खालको टिओआर कार्य विवरण भन्ने कुरामा गर्नु पर्यो।
यो होइन, यो टिओआरमा यो उहाँको टिओआरमा उहाँले कुनै पनि स्वकीय सचिवले तपाईँको चाहिँ नि तपाईँको हामीलाई चाहिँ वडाको लेटर प्याड प्रयोग गर्न पाउँदैनन्, त्यो खालको हुँदैन।
पत्र मैले पठाएँ भने होइन उसले पठाइदियो। त्यसमा के त अब त्यो के अरे सूचना प्राप्त गर्ने मेरो उद्देश्य मात्रै हो, तपाईँहरूलाई त्यो मानहानि गर्ने के के गर्ने भन्ने मेरो हुँदै हुँदैन।
अनि सूचना दिन तयार, तपाईँले गरेको कुरा हामी तयार छौँ, तर तपाईँको चाहिँ त्यो बिहेभियर भएन।
अब उसले पठाएको पत्रमा तपाईँहरू सूचना दिनुहुन्न भने ठिक छ, नदिनु नि त भएको त। हामी आजको बैठकमा चाहिँ जाउँ न भित्र होइन।
अनि त्यति भए पुग्यो। अब ठिक छ, यो विधि हो।
उसले पठाएको पत्रमा तपाईँहरूले सूचना दिनु नपर्ने रहेछ भन्ने कुरा छ भने त्यो गरौँ।
म चाहिँ सहमत आउन सकिनँ साथीहरू,
आजको हाम्रो चाहिँ एजेन्डामा जाउँ।
गल्ती नस्वीकार्ने त मेयर साहब, गल्ती भएको नस्वीकार्ने,
म चाहिँ सहमत आउन
हजुर,
गल्ती भएको नस्वीकार्ने, गल्ती नै होइन, यो गरेको गल्ती होइन,
गल्ती कहाँनिर होइन? मेरो सचिवले मैले भनेको काम गर्यो होइन,
है, गल्ती नै होइन त। गरे तपाईँको सचिवले भन्यो, तर बुझेर सोचेर गर्नु पऱ्यो नि त। कि नपढेको राख्नु भएको छ त तपाईँको सभ्य सचिव?
उसलाई मेरो काम मैले गर भनेको काम उसले गर्यो है।
अधिकार के हो त्यो कुरा बुझेर राख्नु पऱ्यो नि त। जे पनि गर्नु पाउने, मेयरले भनेको जे पनि गर्ने, यो के हो त?
जे पनि हो त त्यो त्यस्तो साह्रो
यो चाहिँ के हो यो भन्नुहोस् न त, यो भन्नुहोस् न।
काम
नेपाल सरकारको लेटर प्याड हो मेयर साहब, यो जे पनि हो, यो सामान्य कुरा हो, यो
तपाईँले अराइदिनु तपाईँले
त्यसो भने यसो गरौँ, अब हामी एजेन्डामा नछिरौँ आज
गल्ती होइन, यो गल्ती होइन। तपाईँको सक्रिय सचिवालयदेखि तपाईँको गल्ती भएको छैन र यो
ठिक छ, बरु जवाब
एजेन्डामा नछिरौँ।
गल्ती स्वीकार्नुहोस् तपाईँको सक्रिय सचिवले गरेको यो यसमा मेयर साहब
उसलाई मैले मेरो काम गर है भनेर भने हो, उसले पठाइदिएछ तपाईँहरूलाई पत्र, त्यसमा त्यत्रो ठुलो आकाश झऱ्यो भत्तै झऱ्यो भन्ने होइन है।
जे भन्दा पनि हुन्छ कि मेयर साहब, जे भन्दा पनि हुन्छ होइन।
मेयर साहब, चलनी नम्बर पनि पहिलो पठायो, चलनी नम्बर पनि छैन, त्यो एउटा गल्ती। सेकेन्डमा पठायो, 27 मिनट पछाडि पठायो हुन्छ नि, त्यसमा स्पेलिङ छैन।
कमसेकम हामीलाई हुन्छ नि, राम्रो कुरा हो तपाईँले गर्नुभएको, तर के हो भन्नाले एउटा सिस्टममा एउटा ऊ हुन्छ नि।
त्यो तालिम दिनको लागि त हाम्रा कर्मचारी साथीहरू पनि होला नि त, उहाँहरूलाई पनि भन्नुहोस्,
तपाईँले पठाउनुहोस् न,
अलिकति मेयर
कर्मचारी साथीहरूलाई पनि भनौँ।
हामी एक घन्टाभित्रमा पठाउँछौँ उहाँहरूको सबै, एक घन्टा पनि लाग्दैन हौ, हामी जाने बित्तिकै पब्लिकेसनमा
अब त्यो कसले साइन गर्यो भन्ने कुरामा त्यत्रो ठुलो नजाउँ, म चाहिँ त्यही भन्छु है।
अब तपाईँको सरकारले गर्नु
साथीहरूलाई
यो सानो कुरा होइन मेयर साहब, होइन?
यस्तो छ, त्यही त त्यो पत्र आयो, त्यो पत्र
ल भन्नुहोस्, तपाईँले के भन्नु आज के भन्नु पर्यो भने मेयर साहबले सही कसले गर्यो भन्ने कुरा ठुलो नमान्ने भन्ने सहमति बनाऊ, तपाईँको हामी फुकिदिन्छौँ, सकिएको ल।
मैले हामीले
त्यही हो कुरा, त्यही
होइन, हाम्रो भनाइ
अब प्रशासनिक अधिकृतज्यूले म कहाँ ल्याउनु फाइल है, म कहाँ ल्याउनु पर्यो फाइल, म सल्लाह लेखिदिन्छु,
भ्यालिड। ल तपाईँहरूले सुन्नु न, तपाईँहरूले त्यो पत्रलाई भ्यालिड मान्नु भएन होइन त, भ्यालिड मान्नु भएन, ठिक छ, त्यसको उत्तर नदिनुहोस् न त, भइगयो त, सकिगयो त, होइन?
म सल्लाह लेखिदिनु पर्दैन, सबै निर्णय म कहाँ ल्याउने, म सल्लाह लेखिदिन्छु मेयर साहबले।
त्यसरी सकिँदैन मेयर साहब,
कार्यान्वयन नगर्नुहोस् भइगयो त। त्यो पत्र तपाईँकोमा आयो, तपाईँलाई ठिक लागेन, त्यसको अब उत्तर नदिने भन्ने कुरा आयो भने नदिनुहोस्, भइगयो।
त्यसरी
तर आजको यो
स्वीकार्नु न मेयर साहब, स्वीकार्नु चाहिँ पऱ्यो, गल्ती भयो अब आइन्दा हुँदैन चाहिँ भनेर भन्नु न।
होइन, यसलाई गरौँ न, यसलाई
स्वीकार्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या मेयर साहब यार।
यसो गरौँ न। मेरो चाहिँ सुझाव है, मेरो ए अध्यक्ष,
तपाईँ जस्तो अडिट हामी पनि त्यस्तो अडिटै हो क्या मेयर साहब।
त्यसो भने अब के
मैले अलिकति थोरै विषयवस्तु राख्छु मेयर साहब, मैले थोरै विषयवस्तु राख्छु है।
स्वीकार्नु चाहिँ पर्यो।
अब यो विधि बिग्रियो, प्रक्रिया मिलेन, यो भन्ने जो प्रश्न हाम्रो कार्यपालिका सदस्यजीले उठाउनु भएको छ, अब विशेष गरेर तपाईँले उठाएको प्रश्न अब हामीले सुनेका छौँ, आम धरानवासी जनताले सुनेको छौँ।
के भयो राजा
अब यो पत्रिका पनि आएछ, मैले हेरेको छैन।
पत्रिकामै आइरहेछ।
हिजो सञ्जिताजीले मलाई फोन गर्दै हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ कि छैन, के छ भन्नुभयो। अब मलाई थाहा छैन भने थाहा नभएको थाहा नभएकै भन्नु पऱ्यो। अहिले वडा अध्यक्षजीलाई देखाउँदै हुनुहुन्छ, यो लेखेको पत्र पनि लेखेको म हेर्दैछु। अब यस्ता कुराहरू जो उठिसकिसके पछाडि अब हामीले हिजो जे जे गऱ्यौँ, अब नयाँ ढङ्गले जाउँ, हामी विधि र प्रक्रियालाई अवलम्बन गरेर जाउँ, मिलाएर जाउँ, मिलेर जाउँ, सच्याएर जाउँ, सच्याएर जाउँ भन्ने हिसाबबाट हामी अगाडि बढ्यो भने राम्रो हुन्छ। अब मेरो गोरुको 12 टका भनेर अब तपाईँ हाम्रो तर्फबाट चाहिँ अगाडि बढ्ने राम्रो पनि हुँदैन, होइन?
अब म एकछिन ल, अब एकछिन यो कुरा एकछिन हजुर, म अलिकति रोकेँ, हजुर अलिकति रोकेँ।
अब यो यसलाई चाहिँ मिलाएरै लानुपर्छ, होइन?
यो कुरा म हाम्रो गणेशजीलाई सोध्न चाहन्छु। गणेशजीलाई मैले यो पत्र पठाउनु भनेर धेरै भने, तर तपाईँले किन पठाउनु भएन? उत्तर पाउनु यो वडाहरूलाई पत्र पठाउनु भनेर सचिवालयलाई पठाउँदा हुन्छ भनेर तपाईँले उता माथि पठाइदिनु भयो अनि पठाएकेटा भनेर मैले भने होइन।
मैले अलिकति जवाब थोरै
अब म बिजी हुन्छु है, अत्यन्त बिजी हुन्छु, हुनु त तपाईँहरू पनि बिजी नै हुनुहुन्छ होला, तर अलिक धेरै चाहिँ म हुन्छु कि जस्तो लाग्छ मान्छेको साथीहरू होइन।
आफूलाई साइडमा दिइहाल्छ नि मेयर साहब, आफूलाई पारी दिएर राखेपछि त्यस्तो हो कि मेयर साहब?
अब तपाईँहरूले सुन्नु, कर्मचारीले यदि मैले भने एकछिन मैले भनेको कुरा कर्मचारीले मान्दैन भने
होइन मेयर साहब, अब यो स्वीकार्ने कि नस्वीकार्ने हो मेयर साहब त्यो होइन। अब यसलाई स्वीकार्नुहुन्छ भने स्वीकारेको होइन, हामी तपाईँ
तपाईँसँग बोलेको छुइनँ अध्यक्षज्यू, म तपाईँसँग बोलेको छुइनँ,
यसो गरौँ न हजुर, मेरो अलिकति कुरा सुनिदिनुहोस् न।
पनि तपाईँसँग कोसँग बोल्नुपर्छ अब त्यसमा?
यता सोध्दैछु मैले, यता सोध्दैछु मैले, यता सोध्दैछु, यता सोध्दैछु मैले।
तपाईँ बोल्दै हुनुहुन्छ नि, बोलिदिनुहोस् न त त्यहाँ, बोलिदिनुहोस्, बोलिदिनुहोस् न।
यसो के अलिकति म राख्छु है त थोरै। मेयर साहबले मसँग
तपाईँको मात्रै सुन्नुपर्छ यहाँ।
गणेशजीले पत्र किन पठाउनु भयो?
कुरा भन्नुभएकै हो। उहाँले के भन्नुभयो भने वाडाहरूको पनि कामहरू के के भएको छ, अलिकति प्रगतिको हामीले जानकारी राख्नुपर्छ, त्यो पनि विवरण दिने एउटा व्यवस्था गरौँ जस्तो भन्नुभयो।
ल किन पठाउनु भयो उत्तर दिनु। हो, काम नगर्ने
त्यतिखेर मैले मेयर साहबलाई के भनेको हो भन्दाखेरि यो चाहिँ मेयर साहब सचिवालय थ्रोबाट गऱ्यो भनेदेखि सचिवालयमा आउँछ सबै मेसेजहरू वाडाको, आउँदाखेरि तपाईँकोमा डाइरेक्ट जान्छ भने मैले।
कुरा त आयो त त्यहाँ होइन।
तर अब सचिवले सही गर्ने कि कसले सही गर्ने भन्ने कुरा चाहिँ चिठी कसले सही गर्ने भनिनँ हजुर।
तपाईँले सचिवालयले सही गराउनु भन्नुभयो, सचिवालयले सही गरेर पठाइदिनु
सहीको कुरै आएन।
अब यस्तो भयो, सही त्योदेखि पछाडिको सक्छु हजुर म, त्योदेखि पछाडि अब सही चाहिँ साँच्चै सचिवालयले चिठी तयार गरेर मलाई सही गरेर ले भनेको भएदेखि ठिक छ, मेरो स्ट्यान्डबाट हुने या प्रमुख प्रशासकीय अधिकृतलाई गराउने त्यो गराएर पठाउँथे। तर बिचमा अघि कुरा आइसक्यो, म बिदामा थिएँ या म आएपछि पनि मलाई त्यो विषय थाहा भएन। फेरि चिठी पठाएको चाहिँ त्यतिसम्म मेयर साहबसँग संवाद भएकै हो है। मैले खालि के भने भने वार्डको इन्फर्ममा चाहिँ तल प्रशासन या अर्को शाखामा आएर मेयर साहबकोमा जाँदाखेरि चाहिँ एकदम दोहोरो तेह्रो घुम्छ, त्यसैले डाइरेक्ट त्यहाँ आउने सिस्टम पनि छ हामीसँग, त्यो सिस्टमबाट काम गर्दा चाहिँ बेटर होला भने मैले। तर चिठी कसले सही गर्ने कसले पठाउने भन्ने विषय चाहिँ फेरि मेयर साहबसँग यो मेरो भएको होइन दोहोरो।
होइन।
अब मेयर साहबले आदेश दिनुभएछ त्यहाँ सचिवालयमा, सचिवालयको साथीहरूले अब के हो त्यो उनीहरूले हामीले सही गर्ने विषय के हो भन्ने बुझ्नु भएन होला। मसँग केही त्यो विषयमा संवाद भएको छैन, विस्तृत भएको हो। मैले यति कुरा मात्रै राखेँ।
अब यो यसमा चाहिँ के छ भने नि, अब लामो अनुभवको हिसाबले र भाषा शैलीको हिसाबले पनि है, हाम्रो गणेशजीले ड्राफ्ट गरेको पत्र यसो भाषा शैलीको हिसाबले पनि र अब अनुभवको हिसाबले पनि राम्रो पनि हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई नै प्रायः चाहिँ नै होइन यो लेख्नु भनेर भन्छु, तर त्यो विषयमा चाहिँ उहाँले इन्ट्रेस्ट दिनु भएन है, मैले त भने हो।
अहिले भरे भन्नु।
उहाँले भन्नु भएन सचिवालयले पठाउँदा हुन्छ भने सचिवालयले तपाईँको चाहिँ पठाइदियो। अब यसमा चाहिँ त्यत्रो ठुलो तपाईँको पहाड खस्ने के के जति हुने खालको कुरा त म देख्दिनँ। अब यहाँहरूलाई त्यस्तो लाग्छ भने मैले
यो त हुन्छ मेयर साहब, यो चाहिँ है यो सरकार जङ्गबहादुर राणाको जस्तो शासन नचलाउनुहोस् मेयर साहब है। तपाईँले यसलाई अराउने, उसलाई अराउने, अरूलाई अराउने त्यो खाले गतिविधि नगर्नुहोस्, गर्नुहोस् अलिकति कानुनको विज्ञ राख्नुहोस्, तपाईँको विज्ञ होइन राख्नुहोस्, तर तपाईँले चाहिँ सिरी 5 सिरी 3 हुने खालको गतिविधि चाहिँ नगर्नु होला प्लिज है।
त्यस्तो छैन, त्यस्तो छैन, लोकतान्त्रिक मान्छे हुँ म हजुर।
तपाईँको चाहिँ हामी अराउने, तपाईँको अराएको मान्छेले पठाएको चाहिँ हामी चाहिँ मान्दैनौँ, म चाहिँ मान्दिनँ, विशेष गरी म चाहिँ मान्दिनँ। तपाईँको अराएको मान्छेले गरेको म चाहिँ मान्दिनँ, त्यो त्यसरी चाहिँ नलेख्नुहोस् है।
ठिक छ त, नमान्ने अधिकार तपाईँसँग छ।
तपाईँले यो नेपाल सरकार कानुन क्या, सरकार भनेको स्थानीय सरकार बोर्ड लाउनु भयो नि, हामीले अस्ति लगायौँ नि, त्यस्तै कानुन सरकारको लेटर प्याड हो, लोगो, यो नेपाल सरकारको लोगो हो क्या यो, बुझ्नुभयो होइन भने किन गल्ती गर्नुभयो त?
त्यो मलाई सम्झाउनु पर्छ जस्तो लागेन हजुर है।
तपाईँ सबै जान्ने हुनुहुन्छ त, सबै तपाईँ डक्टर इन्जिनियर सबै पाइलट तपाईँ नै हो त, अनि के त, अनि के चाहिँ भन्नुभयो त तपाईँले?
मैले त्यो भनेको छैन, मैले त्यो भनेको छैन, मैले त्यो भनेको छैन।
तपाईँले बुझ्नुहुन्न, कति बुझ्दैन क्या मेयर साहब, सबै कुरामा विज्ञ हुँदैन क्या कोही पनि, बुझ्नुभयो?
तपाईँले मैले त्यो भनेको छैन, मैले भने कतिचोटि भने
तपाईँ सबै कुरामा पर्फेक्ट हुनुहुन्न क्या, म पनि हुन्न छुइनँ क्या मेयर साहब, बुझ्नुभयो कि होइन?
त्यो कुरा पनि मैले
तपाईँ सबै सरलाहरू जान्ने हो त? होइन नि त, होइन, बुझ्नु पर्यो मेयर साहब, होइन?
कसरी जान्ने हो सबै कुरा।
इगो झार्नुहोस् अलिकति क्या मेयर साहब, अलिकति इगो घमण्ड झार्नुहोस्, बुझ्नु त होइन?
कस्तो इगो छैन मेरो त, इगो हेर। म त डाउन टु अर्थ मान्छे, डाउन
त्यो होइन। अब तपाईँको यहाँ पनि प्रशासन अधिकृतको आफ्नो पार्ट हुन्छ कि मेयर साहब, आफ्नो पार्ट हुन्छ, आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो कानुन नियम कानुन हुन्छ।
टु अर्थ मान्छे चाहिँ
सुन्नुमा आउँदैछ पत्रकार मित्रहरू सुन्नुहोस्, मेयर साहबले चाहिँ प्रशासन अधिकृतज्यूलाई 15 बुँदेमा सिग्नेचर गर्नु लाउँदैछ अरे भन्ने चाहिँ खबर आएको छ। अब त्यो 15 बुँदे के हो कसो हो त्यो पनि आउनु पर्यो, त्यो अधिकार छ छैन त्यो पनि आउनु पर्यो।
हो। 15 बुँदे भने के हो?
अनि यो 15 बुँदेमा खै कुनै के हस्ताक्षर गर्नु लाउने प्रशासन अधिकृतलाई अनि मात्र यो त्यो भन्ने कुराहरू आएको छन्।
15 बुँदे भने के हो?
यो कुराहरू प्रश्न रूपमा त्यो गतिविधि चाहिँ श्री 3 जङ्गबहादुर राणा नगर्नु होला होइन।
उहाँ र मैले
तपाईँको मात्रै नगरपालिका होइन, हामी पनि नगरपालिका हो मेयर साहब, बुझ्नुभयो कि भएन?
सबै यो पब्लिकको हो।
म अरू जस्तो त होइन, तपाईँले सहने अभियन्ता तपाईँले गर्नु आएर आउनुभयो कि त्यसरी नै अभियन्ता गरेर युवाको अभियन्ता गरेर आएको म पनि एउटा पर्छु।
ठिक छ त।
त्यो मध्येले गर्दाखेरि चाहिँ म पनि सहन सक्दिनँ अन्याय परेको, बुझ्नुभयो कि भएन? तपाईँले भन्नुहुन्छ नि भ्रष्टाचार के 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 भन्छ नि, त्यो चार भन्छ नि, लाचार भ्रष्टाचार होइन, यस्तो कुराहरू म पनि विरोधी हो।
मैले कसलाई अन्याय गरेको छु? मैले कसलाई अन्याय गरेको छु?
तर यो चाहिँ गलत चाहिँ गलत हो, गलत हो, गलतलाई गलत भन्नुपर्छ, गलतलाई स्वीकार्नुपर्छ, गलतले माफी माग्नुपर्छ, भएन भने सचिवालयलाई तपाईँले निष्कासन गराउनु पर्छ मेयर साहब, बुझ्नुभयो?
त्रुटि भएको हो होइन, त्रुटि भएको हो। यो त्रुटिलाई चाहिँ अब गणेश खतिवडा मार्फत सुरु भएको त्रुटि हो
एकछिन एकछिन बोल्ने भयो।
तपाईँले नगरपालिकामा सच्याउनुहोस्, नगरपालिकामा सच्याउनुहोस्, तपाईँले नगरपालिकामा सच्याउनुहोस्, वडा वडामा होइन, नगरपालिकामा सच्याउनुहोस् तपाईँले।
है। मैले उहाँलाई भने हो, उहाँबाट त्यहाँ गयो, उसले पठायो है। अब म दुवैजनालाई सच्याउँछु, नत्र गणेश खतिवडालाई पनि सच्याउँछु, सुदर्शनलाई पनि सच्याउँछु।
तपाईँको सदस्य सचिवलाई पनि सच्याउनुहोस्।
ल त्यसमा जाउँ, दुवैजनालाई म सच्याउँछु।
म अलिकति राखेर यो
गणेश खतिवडाले किन मैले भनेको पत्र काटेन नम्बर 1मा, उसले किन डाइभर्ट गर्यो है। अब भर्खर आएको मान्छे पनि होइन नि त गणेश खतिवडा भन्ने मान्छे होइन। अब त्यहाँबाट म सच्याउँछु नि त। ल आजको बैठकमा जाउँ, सच्याउँछु म, ल मैले वचन दिएँ, तर गणेश खतिवडाबाट सच्याउँछु है।
बैठकको अध्यक्षज्यू, उपमेयर
एजेन्डामा जाउँ।
ज्यू, कार्यकारिणी अधिकृतज्यू, शाखा प्रमुखज्यूहरू र यो धरान उपमहानगरपालिकाको यो बैठकको लाइभ देखाइराख्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई न्यानो अभिवादन। अघिदेखि एउटै विषयमा छलफल भइरहेको छ। वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हामी के भनिरहेको छौँ भने हाम्रो माग मदनमाथि आघात पुग्यो भनेर भनिरहेको छौँ। मेयर साहब के भनिराख्नु भएको छ भने मैले अराएँ, उसले गर्यो, यसलाई ठुलो इस्यु नबनाउनु, यो सामान्य हो भनिराख्नु भएको छ। मेरो वडा कार्यालयमा मैले कुनै चिज गराए कर्मचारीलाई या मेरो हाम्रो वडा अध्यक्षहरू त स्वकीय सचिवहरू हुँदैन, र पनि मैले कुनै कर्मचारीलाई केही चिजहरू अराइसकेपछि त्यो चिज बाहिर गइसकेपछि त्यहाँ केही कमी कमजोरीहरू गल्ती भए, कानुनी त्रुटिहरू भए मिडियाले पनि सोध्छ, साथीभाइ इष्टमित्र थाहा पाउनेले फोन गरेर सोध्ला, कसैले भौतिक रूपमा भेटेर सोध्ला, तर मसँग त्यो क्षमता हुनुपर्छ। मेरो कार्यालयभित्रको कर्मचारीले गल्ती गरेको हुनाले कि मैले त्यसलाई कारवाही गर्न सक्नुपर्छ, कि मैले मेरो कर्मचारीले गल्ती गर्यो म कार्यालय प्रमुख भएको कारणले गर्दा, म यो वार्डको वडा अध्यक्ष भएको कारणले गर्दा म त्यो कर्मचारीको तर्फबाट म क्षमा याचना चाहन्छु। अब उपरान्त त्यस्तो खालको गतिविधिहरू फेरि दोहोरिने छैन यो मेरो वडा कार्यालयबाट भनेर मैले भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। हामी यो चिजमा यो बिन्दुमा गयौँ भन्ने कुरो मिल्छ भन्ने कुरो यहाँहरूसँग राख्दै यो विषयमा प्रवेश गरेर बैठकलाई अगाडि बढाउनेतिर लाग्यौँ भने यो धरान लगायत धरान बाहिर देश विदेशतिर पनि यो लाइभ हेरिराखेको अवस्था छ। तपाईँ हामीसँग मानवीय त्रुटिहरू हुन्छ, गल्ती हुन्छ गर्दै जाँदा, तर त्यो गल्ती भएको कुरालाई स्वीकार्न सक्ने क्षमता पनि हुनुपर्छ। मैले गरेको गल्ती चाहिँ गल्ती नै होइन भन्ने किसिमको प्रविधि हामी वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, मेयर, उपमेयर लगायत कर्मचारीहरूमा भयो भने त्यसले राम्रो सन्देश जाँदैन, त्यसले व्यथिति ल्याउँछ। त्यो व्यथितिलाई रोक्नुको लागि पनि हो स्वकीय सचिवज्यूले लेख्नुभयो। उहाँको लेख्ने अधिकार थियो कि थिएन? त्यो कानुनी पाटोको विषयहरू तपाईँ हामी सबैलाई थाहा छ, यो सोधिराख्नु पर्दैन, कुनै पनि वकिलहरूलाई सोधिराख्नु पर्दैन। त्यसैले यसको समस्याको समाधान यहीँ भित्र छ। यी भित्र भएका हामीले यो समस्याको समाधान गर्न सकेनौँ भने मैले अघि भनेको कुरोमा कमी कमजोरी भयो कि कारवाही गर्नु पर्यो कि मेयर साहबले मैले भनेको एउटा थियो, गरिदियो एउटा, तर मेरो स्वकीय सचिव भएको कारणले उसले गरेको गल्तीप्रति अब उपरान्त उसले गल्ती गर्दैन, अब त्यो खालको गतिविधि हुँदैन भन्ने खालको अभिव्यक्ति आउनु पर्यो भन्ने तमाम कार्यपालिका सदस्यज्यूहरूको धारणा भएको हुनाले यही बमोजिम जानको लागि पनि म विनम्र अनुरोध गर्छु।
राख्न पाउने सुविधाका चाहिँ स्वकीय सचिव को राख्नुहुन्छ, कुन थर्का राख्नुहुन्छ, उहाँलाई के के सघाउँछ, त्यो उहाँको कुरा हो, त्यो उहाँलाई सघाउने कुरा हो के, उहाँको दैनिकी चाहिँ व्यवस्थापनको सघाउने कुरा हो। अब भोलि चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिवले चाहिँ तपाईँको चाहिँ मन्त्रीलाई पत्र काट्दैन, यो त विधिको कुरा हो, पद्धतिको कुरा हो। यसलाई चाहिँ तपाईँको होइन कमी कमजोरी भएछ भनेर भन्नुहुन्छ होला, भन्नु चाहिँ फेसबुकमा ड्याङ्गै आयो, चाहिँ मैले हराएको कराएको मान्छेले गरेको, तपाईँहरू धेरै नउचाल्नु भन्ने ड्याङ्ग आयो। अहिले पनि फेरि अब फेसबुकमा त आयो, ठिकै छ, उहाँको त्यस्तै हो, फेसबुकमा धेरै नगरौँ, यहाँ चाहिँ राम्रो आउँछ होला भक्तिमा भेट्दाखेरि भनेको अब त्यो पनि त्यस्तै छ। अब भोलि हराइदिउँ त हामी, यसलाई यस्तो नगरौँ न। यो चाहिँ नि तपाईँको धरान उपमहानगरपालिकाको नाम फेरेर रेला नगरपालिका जस्तो क्या, पद्धति बिनाको नगरपालिका जस्तो यसको नाम चाहिँ गर्नु पर्ने। आउँदा पनि बैठकमा आउँदा पनि तपाईँको जहिले बैठकमा नयाँ नयाँ एजेन्डाहरू रेलाहरू चाहिँ तपाईँको यो चाहिँ नि प्रोपागान्डाहरू झिकिन्छ। एउटा विषयमा यो अघि उहाँले राख्न खोजेको यो अर्को विषय मैले राख्न सकेँ। कर्मचारी विषय मैले फेसबुकमै थाहा पाएको, फेसबुकमा चाहिँ यसो हेरेको, अब त्यो चाहिँ नलेख्ने हेर्ने बानी छ मेरो। अनि ओहो काका चाहिँ तपाईँको नगर प्रमुखलाई चाहिँ ऊ बिदा नलेखिकन चाहिँ स्पष्टीकरण सोध्ने, चित्तबुझ्दो आएन भने घरै बस्नु होला भन्ने एङ्गलको आएको। अनि मैले चाहिँ कर्मचारीलाई सोधेँ फोन गरेर, फेरि के हो तपाईँहरूले बिदा नमागी हिँड्ने खुरुरु कुद्ने भनेको होइन, हामीले चाहिँ नि कानुन अनुसार बिदा मागेका छौँ, प्रमुख प्रशासक अधिकारीलाई बिदा मागेर भएर बिदा स्वीकृति गराएर आएको भने। अनि के हो यो? प्रोपोकान्डै प्रोपोकान्डाको नगरपालिका हो कि धरान उपमहानगरपालिका बित्तिकै प्रोपोकान्डा नगरपालिका हो कि यो? कि सेलिब्रेट देखाउनु खोजेको म नगर कर्मचारीलाई ठिक चर्काइरहेको छु भन्न खोज्नु भएको कि साँच्चै चाहिँ कर्मचारी फटाउनु भने कारवाही गर्नु। बिदा चाहिँ अहिले बिदा झिकाउने, बिदा मागेर गएको फेरि कर्मचारी झिकाउँ, बिदा नमागिकन कर्मचारी मन लाग्दा अफिस आउने, मन नलाग्दाखेरि चाहिँ घुम्न जाने हो चाहिँ त्यस्तो खालको मनमौजी गरेको छ नगरपालिकाको चाहिँ धरान नगर चाहिँ धरानका चाहिँ तपाईँको जनताको चाहिँ रगत पसिनामाथि उहाँले खेलबाड गरेर चाहिँ तलब खाएको छ भने कारवाही गर्नुपर्छ। आज अन the spot कारवाही गर्नुपर्छ। यदि होइन नीति बमोजिम चाहिँ बिदा स्वीकृति भएको छ भने सस्तो लोकप्रियताका निम्ति चाहिँ तपाईँको फेसबुक र अन्य कुरामा चाहिँ तपाईँको धरान नगरको कुरालाई उछाल्नु हुँदैन। यो चाहिँ नगर सरकारको चाहिँ तपाईँको स्थितिको कुरा हो। मेयर जो पनि हुनसक्छ, वडा जो पनि हुनसक्छ, पञ्चायतकालीन आजसम्म पनि मेयर चाहिँ वडा अध्यक्ष चाहिँ यो नगरले पायो, भोलि अर्को हुनसक्छ। तर नगर रहिरहन्छ, स्थिति रहिरहन्छ, विधि रहिरहन्छ, कानुन रहिरहन्छ। त्यसो भएर चाहिँ स्थिति र विधिमा चाहिँ हामीले आफूलाई उभ्याउनुपर्छ। जहिले पनि न्याय र समानताको पक्षमा आफूलाई उभ्याउनुपर्छ। त्यहाँ उभिँदाखेरि हामी त गाली खाँदै आएका छौँ, हामी त तपाईँको गालीको हकदार भएका छौँ। सत्यलाई चाहिँ उठाउँदाखेरि गालीको हकदार बन्न पनि मानसिक रूपमा तयार हुनुपर्छ र सकारात्मक कामका निम्ति सहयोग गर्न पनि तयार हुनुपर्छ। त्यो दुई ढङ्गले तयार भएर चाहिँ हामी जवाब दिँदा फर्कनुपर्छ भन्ने लागेको छ। र दुईटा कुरामा चित्तबुझ्दो किसिमको जवाब आउनुपर्छ। मेरो साथको जवाब चाहिँ चित्तबुझ्दो होइन। होइन भने चाहिँ यो चाहिँ निजी सचिवलाई चाहिँ कसले चाहिँ पत्र लेख्ने अधिकार दियो? निजी सचिवालयबाट उहाँ निष्कासन गर्नुपर्छ। होइन भने चाहिँ यो चाहिँ लेटर प्याडको दुरुपयोगको विषयमा चाहिँ हामी सम्बन्धित निकायसँग पुग्छौँ। त्यसलाई चाहिँ बडा लानु लेटर प्याड दुरुपयोग गरेमा यो दुरुपयोग अधिकारभन्दा माथिको अधिकार प्रयोग गर्दाखेरि अधिकारको दुरुपयोग हुन्छ भन्ने चाहिँ नेपालको कानुनले व्यवस्था गरेको छ। हामीले मेयर साहबको चित्तबुझो जवाब पाएनौँ भने हामी न्यायको निर्देशमा पुग्छौँ, हामी अन्यायमा पर्दैनौँ भन्ने मलाई विश्वास छ। सिङ्गो नेपालले चिनेको मेयरले पक्कै पनि यो चाहिँ 20वटा वडा अध्यक्ष र कार्यपालिका सदस्यलाई न्याय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो विश्वास मर्न दिनुहुन्न भन्ने पनि मलाई विश्वास छ। धन्यवाद।
उपमहानगरपालिका स्थानीय सरकार हो, तपाईँले भोट राख्नु भएको छ स्थानीय सरकार भनेर।
हो हो
स्थानीय सरकारको प्रमुखले कारवाही गर्दा भोलि त्यसको परिणाम के हुन्छ जवाब तपाईँले दिनु, हामीलाई नसोध्नुहोस्।
हो, त्यो म लिन्छु।
परिणाम आउँछ नि, कसैलाई यो पानी कसैको पानी खाइदियो नकिनिकन खायो परिणाम त आउँछ, त्यो जवाब चाहिँ तपाईँको। त्यस कारणले सत्ता, शक्ति, पैसा, पैसा यी चारवटा कुराभित्र तपाईँ सहभागी हुनुभयो।
हो, ठिक छ।
तपाईँ एकदम सक्रिय देखाउनुहोस्, जनताको प्रतिनिधि हो, तपाईँ इमान्दार बन्नुहोस् र जवाब दिनु।
हो,
तपाईँ खै तपाईँको जवाब दियो, कारवाही गर्न आउने हाम्रो कुरा हजुरले हुँदैन सुन्ने हामी गर्दाखेरि गल्ती त सुन्नु ए मेयर साहब, गल्ती भएको छ।
गल्ती भयो, कारबाही अब दुईटा आयो नि त, यहाँ माग आयो नि यहाँबाट।
अघि यहाँ टिआर तपाईँले पढेर सुन्नुभयो, तपाईँहरूले आज बैठकै सक्नुपर्छ भन्ने के बाध्यताको लाउनुहुन्छ? टिआर पढ्नु होला, सचिवालयको जमात छ, पढ्नु, सरकार प्रमुख हजुर हुनुहुन्छ, हजुरको हाम्रो अभिभावक तपाईँ चाहिँ किन अहिले उहाँलाई देखाएर कसलाई देखाएर सकिन्छ केटाकेटी हो हामी।
टिओआर यसो गरौँ न त, म यहाँको टिओआर पनि पढ्छु र मैले यहाँको दुईटा अप्सन मलाई दिनुभयो, माफी माग्ने कि कारबाही गर्ने भन्ने, म कारबाही गर्छु।
यसको परिणाम, कारवाहीको परिणाम हजुरले बेहोर्नुपर्छ।
आजको बैठक यहीँ स्थगित गरौँ, किनभने यो हलो अड्केको अड्केकै भयो। हामी एजेन्डा यत्रो राम्रो राम्रो एजेन्डा थियो, अब यसमा पसेनौँ हामी। आजको बैठक स्थगित भयो। सबैजनालाई ससम्मान नमस्कार।
नमस्कार। अहिले धरान उपमहानगरपालिकाको यो कार्य समितिको बैठक स्थगित भएको छ।
स्थगित भयो, स्थगित। ल,
यो केबाट भएको थियो वडा अध्यक्षज्यू?
यो जुन अहिले वडामा तपाईँको वडाको कार्यको जुन एउटा के के काम भयो भन्ने जुन सचिवालयले मागे पठाए पत्र, त्यसमा चाहिँ स्वकीय सचिवको जुन एउटा हस्ताक्षर भएको गरेर आएको पत्रको विषयमा चाहिँ हाम्रो चाहिँ अब्जेक्सन यसमा चाहिँ त्यो भनेको त प्रशासन महाशाखाबाट आउनु पर्यो, कि त मेयर साहबले सही गरेको हुनुपर्ने हो।
ए, स्वकीय सचिवको चाहिँ हस्ताक्षर थियो, त्यसमा चाहिँ तपाईँहरूको अब्जेक्सन। ए हो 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 हो
तर उहाँ चाहिँ स्वकीय सचिवकोबाट आएकोले चाहिँ यसलाई चाहिँ हामी वडा अध्यक्षलाई चाहिँ अलिकति मान मर्यादा हाम्रो तल परेको जस्तो भएको।
हो हो
त्यही विषयमा चाहिँ अब मेयर साहबले एउटा गल्ती कमजोरी भयो भन्नुहुन्छ भन्ने आश थियो, तर भन्नु भएन। उहाँले नै बैठक स्थगित गर्नुभयो। उहाँले अब फेरि बोलाउनुहुन्छ होला।
हजुर, उहाँ हुनुहुन्थ्यो वार्ड नम्बर 2 3 का वडा अध्यक्ष विद्या शाक्यज्यू।
3।
नमस्कार। धरान उपमहानगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, वार्ड नम्बर 17 का वडा अध्यक्ष मनोज भट्टराईज्यू। आजको बैठक कतिौँ थियो र के भएर?
चौधौँ कार्यपालिका बैठक।
14 है।
हजुर,
अनि के एजेन्डाहरू थियो मुख्यहरू त्यस्तो केही?
एजेन्डाहरू त हामी प्रवेशै गरेनौँ, 6-7वटा एजेन्डाहरू थिए, त्यहाँ चाहिँ प्रवेशै गर्न पाइएन, तपाईँहरू देख्नुभयो। एउटा पत्रको विषयमा अलिकति छलफल हुनाले
ए, पत्र कस्तो खालको थियो?
पत्र चाहिँ वडा कार्यालयलाई नगर प्रमुखको निजी सचिवालयको तर्फबाट निजी उहाँको स्वकीय सचिवले सही गरेर 20वटा वडालाई चाहिँ एउटा पत्र गएको छ।
हजुर।
त्यो चाहिँ उहाँको क्षेत्राधिकारभित्र पर्दैन, मेयरले सही गरेर पठाएको, प्रमुख प्रशासकले पठाएको, अरू महाशाखा चाहिँ प्रमुखले पठाएको, नगर कार्यपालिकाको लेटर प्याडमा सही गर्ने अधिकार चाहिँ उहाँको निजी सचिवलाई छैन। उहाँलाई चाहिँ त्यो निजी सचिव भनेको चाहिँ दिने सुविधाभित्र पर्ने कुरा हो, उहाँलाई चाहिँ निजी काममा सघाउनका निम्ति हो भन्ने हाम्रो कुरा हो। त्यसलाई चाहिँ गल्तीलाई स्वीकारेर बैठक अगाडि बढाउनु पऱ्यो भन्ने कुरा चाहिँ तपाईँले देख्नुभयो। उहाँले त्यसलाई नस्वीकारेको हुनाले अगाडि बढ्यो।
भने आज बन्द स्थगित भयो।
आजको बैठक स्थगित।
ए हस्, धन्यवाद।